बोनम्यारो ट्रान्सफर गर्नको लागि 40 लाख जति लाग्ने भएको छ र त्यो 40 लाख चाहिँ मेरो आर्थिक अवस्थाले नभ्याउने भएकोले।
जग्गा थोरै छ, घर पनि छैन, माइत बस्छु।
It's that Z C O no she flow. Yeah. It's that Z C.
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी घोराही उपमहानगरपालिका वडा नम्बर 7 पर्सा भन्ने स्थानमा छौँ। अहिले करिब करिब 8 बजेर 40 मिनट जति गएको अवस्था छ। मान्छेको सबैभन्दा ठुलो शत्रु रोग, भोक र शोक, यो समग्र विश्व मानवलाई नै आक्रान्त पार्ने एउटा यस्तो चिज भएको छ, रोग, भोक र शोक। आज अत्यन्त दुःखका साथ हामीले चाहिँ यो भिडियो तपाईँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 7 तितिम उहाँको घर हो र अहिले चाहिँ उहाँ विगत 5 वर्षदेखि घोराही उपमहानगरपालिका वडा नम्बर 7 पर्सामा चाहिँ आफ्नो ससुरालीमा आफ्नो दुईवटा छोरी एउटा छोरा श्रीमती सहित विगत 5 वर्षदेखि बसिराख्नु भएको छ। उहाँ बोन म्यारो रोगबाट ग्रसित हुनुहुन्छ, जो हाम्रो चाहिँ शरीरमा आरबिसी, डब्लुबिसी र प्लेटलेट्स उत्पादन गर्ने एउटा चाहिँ फङ्सनेबल एउटा बडी हो बोन म्यारो। त्यो बोन म्यारो अहिले ट्रान्सप्लान्ट गर्ने अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ। वर्ष 29 का प्रेम बहादुर पुनको परिवारसहित हामीले यति बेला उहाँहरूको भिडियो तपाईँहरूको माझमा ल्याइराखेका छौँ। वैदेशिक रोजगारीमा संलग्न हुनुभयो उहाँ। यसै गरी उहाँ चाहिँ अहिले यो पर्सा भन्ने स्थानबाट आदरणीय तमाम दर्शकवृन्दहरूलाई आग्रह गर्न चाहनु भएको छ। वास्तविक समस्या के हो, उहाँलाई परेको पीडा के हो भन्ने सन्दर्भ हामीले चाहिँ प्रेमबहादुरकै मुखबाट यहाँहरूलाई सुनाउन चाहन्छौँ। प्रेमजी, खासमा तपाईँलाई भएको के हो?
मलाई बोनम्यारो
अलि बेस गरी बोलिदिनु होला।
लागेको, बोनम्यारो पीडित हो।
बोन म्यारोबाट तपाईँ पीडित हुनुहुन्छ, कहिलेदेखि पीडित हुनुभयो तपाईँ?
हजुर, विगत 8 महिनादेखि
कसरी थाहा पाउनुभयो तपाईँ म बोन म्यारो पीडित हुँ भनेर?
म रोजगारीको सिलसिलामा टर्की गएको थिएँ। त्यही टाइममा टर्कीमा बिरामी भएँ एक्कासी 2 महिना जति भएको थियो। त्यतिखेर बिरामी हुँदा हस्पिटल गएँ अनि चेक गर्दाखेरि थाहा।
तपाईँले टर्की बस्दाखेरि कति महिना जति, कति दिन जति तपाईँ टर्कीको अस्पतालमा बस्नुभयो?
60-65 दिन जति बसेँ।
60-65 दिन जति बस्नुभयो। अलिकति बेस गरी बोलिदिनु होला। जस्तो तपाईँ टर्कीबाट फर्किनु भयो, के कारणले फर्किनु भयो? पैसा नपुगेर हो कि अथवा चाहिँ टर्कीमा उपचार नहुने भएर हो कि?
हजुर, टर्कीमा चाहिँ हस्पिटलको डाक्टरहरूले भनाइअनुसार ट्रान्सफर गर्नु पर्यो भने यो वंश आफ्नै वंशको चाहिने भएको हुनाले आफ्नै नाता दाइभाइ अथवा यो बुवा आमा आफ्नै वंशकै हुनुपर्छ ट्रान्सफर गर्नको लागि। यहाँ बस्यो भने अब ट्रान्सफर गर्ने सम्भव छैन, अनि बरु नेपाल जा, नेपाल गयो भने आफ्नो दाइभाइ छ भने त्यो दाइभाइहरूबाट उनीहरूबाट ट्रान्सफर गर्न सकिन्छ भनेर।
भनेपछि आफ्नै वंशभित्रको मान्छेको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिन्छ। भने तपाईँको दाजुभाइले बोन म्यारो दिनुहुन्छ त तपाईँको वंशभित्रको मान्छेले?
हजुर, दाइले दिन्छु भनेको छ।
तपाईँहरू भाइपट्टि कतिजना?
हामी 4 भाइ हो,
तपाईँ 4 भाइ मध्ये कुन?
म साइलो हो।
तपाईँ साइलो भाइ हुनुहुन्छ।
हजुर,
भने अहिले तपाईँ यो अवस्थामा यहाँ हुनुहुन्छ, तपाईँका दुईटा छोरीहरू, एउटा छोरा र श्रीमती यहीँ पारिवारिक रूपमा चाहिँ साथमै हुनुहुन्छ। खासमा यो बोन म्यारोको जुन समस्या छ तपाईँलाई, बोन म्यारोको समस्याबाट के हुँदो रहेछ? डाक्टरले के भन्यो?
बोनम्यारोको समस्यामा त जो शरीरहरू दुख्ने अनि हात खुट्टाहरू पनि दुख्ने अनि पावर लस हुने अनि यस्तै हुँदो रहेछ।
भनेपछि रगत उत्पादनमै समस्या पर्ने, सेलहरू नै चेन्ज गर्नुपर्ने अवस्था आएको हो।
रगत हजुर, हजुर, चक्कर लागेर अब हिँडडुल गर्न पनि नमिल्ने यस्तो खालको।
भने कति पैसा लाग्ने भन्नुहुन्छ? जस्तो नेपाल आइसकेपछि तपाईँले कहाँ चेक गराउनु भयो?
हजुर, म नेपाल आएपछि काठमाडौँको टिचिङ हस्पिटल टिचिङमा चेक गराएँ। अनि त्यहाँ चाहिँ अहिलेसम्म झन्डै 6 महिना 7 महिना भयो, 8 महिना भयो, 6-7 लाख रुपियाँ सिद्धिसक्यो। अब त्यहाँ चेक गराउँदाखेरि औषधिहरू खाएँ, औषधि खाएर निको हुन्छ कि भनेर अहिलेसम्म औषधिहरू खाएपछि औषधिले काम नगर्ने भयो। अनि त्यसपछि अब चाहिँ त्यही डाक्टरको सल्लाह अनुसार उहाँले भन्नुभयो अब तिम्रो ट्रान्सफर नै गर्नुपर्ने अवस्था छ, अब औषधिले काम गरेको छैन अनि भनेर भन्नुभयो। अनि त्यही भएर ट्रान्सफर गर्नको लागि समथिङ 40 लाख रुपियाँ चाहिन्छ, 40 लाख जति चाहिन्छ भनेर भन्नुभएको छ। अनि
भनेपछि त्यो 40 लाख रुपियाँ तपाईँले उठाउन सक्नुहुन्छ, तपाईँले खर्च बेहोर्न सक्नुहुन्छ?
मेरो आर्थिक अवस्थाले त अब भ्याउँदैन पनि। अनि अब अहिलेसम्म मसँग अब जति पनि थियो 6-7 लाख रुपियाँ त्यो अब यताउति गरेर लिएको कारखर्च गरेर अब त्यही उपचारमै सिद्धिसक्यो। अब अहिले त केही पनि छैन मसँग। जति अब सबै अब दाजुभाइ दिदीबहिनीहरू अथवा देश विदेशमा रहनुहुने सबैजनालाई मेरो यही आग्रह छ, उहाँहरूले।
तपाईँले बाहिरबाट पनि सहयोग आओस्, मलाई चाहिँ मेरो उपचारको लागि म बाँच्न चाहन्छु, मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर अपिल गर्न चाहनु भएको हो।
हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्छु। मेरो नाम प्रेम बहादुर पुन, शाब्दिक घर गैरगाउँ 5 तितिम रोल्पा र अहिले त्रिवेणी गाउँपालिका 7 रोल्पा हो। म विगत 8 महिनादेखि बोनम्यारो रोगबाट पीडित छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई यो भन्न चाहन्छु कि मेरो यो बोनम्यारो ट्रान्सफर गर्नको लागि 40 लाख जति लाग्ने भएको छ र त्यो 40 लाख चाहिँ मेरो आर्थिक अवस्थाले नभ्याउने भएकोले र
चेक गराएको डकुमेन्टहरू कहाँ छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँले सहयोग गरेर मलाई बचाइदिनु हुन र मेरो साना छोराछोरीको भविष्यको लागि भए पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यता देखाउनुहोस्। आदरणीय दर्शकवृन्द, हामीले प्रेमबहादुर पुनको आँसुले भरिएको भिजिएको आफ्ना कलिला छोराछोरीको समेत भविष्य सुनिश्चित गर्नको लागि समग्र नेपालीहरूलाई आग्रह गर्नुभएको छ। देश विदेशमा बस्नुहुने आदरणीय दर्शकवृन्द, हामीले युट्युबमा उहाँको फोन नम्बरहरू पनि दिन्छौँ, उहाँको घरको लोकेसन पनि दिन्छौँ। यहाँले प्रत्यक्ष डाइरेक्ट नै यो परिवारलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यो कुनै काल्पनिक या कुनै यो चाहिँ उब्जाइएको कुनै फेक भिडियो होइन। हामीले यहाँलाई चाहिँ त्रिवी शिक्षण अस्पतालमा ओपिडी टिकट पनि यहाँ चाहिँ देखाइरहेका छौँ। प्रेम बहादुर पुन भनेर लेखिएको छ। अब डाक्टरी भाषा चाहिँ भित्र के छ कसो छ भन्ने कुरा पनि यहाँ चाहिँ रहला। यसलाई पनि एउटा आइडेन्टिफिकेसन गर्ने सवालमा चाहिँ यहाँहरू बौद्धिक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, बुझ्नु भएको छ, सबै कुरा यहाँहरूलाई थाहा छ। यसर्थ एउटा रोल्पाली ठिटो जो चाहिँ घर परिवार सम्हाल्ने, घर परिवारको सुखको एउटा सपना बोकेर चाहिँ वैदेशिक रोजगारीमा जान्छ र वैदेशिक रोजगारीमै गएको बेला चाहिँ उसलाई यो थाहा हुन्छ कि म चाहिँ बोन म्यारोबाट पीडित छु, बोन म्यारोमा चाहिँ मेरो केही समस्या छ र त्यो आफ्नै वंशजको बोन म्यारो मात्रै ट्रान्सप्लान्ट गर्न मिल्छ भनेर टर्कीका डाक्टरहरूले चाहिँ सल्लाह दिइसकेपछि उहाँ नेपाल आउनुहुन्छ र नेपाल आएको करिब करिब 8 महिना अहिले बितिसकेको छ। 8 महिनासम्म टिचिङ हस्पिटल काठमाडौँमा गएर उपचार पनि गराउनु भयो र औषधि पनि खाइराख्नु भएको छ। तर डाक्टरले के सल्लाह दिनुभएको छ भने अब औषधिले भएन, नेपालको दुईवटा स्थानमा मात्रै बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ र त्यो ट्रान्सप्लान्ट गर्नको लागि करिब 40 लाख रुपियाँ लाग्ने भनेर चाहिँ भन्नुभएको छ। यहाँ चाहिँ यो अर्को उहाँको रिपोर्ट्सहरू जो मेडिकल डकुमेन्ट्सहरू चाहिँ यहाँ छ। यो यसलाई चाहिँ अलि गहिरेर पनि अध्ययन गर्न सक्छौँ हामीले। आदरणीय दर्शक पनि यो मानवताको उच्चतम नमुना तपाईँ हामीले देखाउने बेला भएको छ। प्रेमबहादुर पुन मगरलाई हामीले यही सुरुवातमै सैगाली खबर .com रु 5000 रुपियाँको पनि घोषणा गर्दछ र उहाँलाई हामीले चेक पनि हस्तान्तरण गर्नेछौँ। यो भिडियो पनि यहाँले देख्नुहुनेछ र यसै गरी देश विदेशमा रहनुहुने सबैले एकपटक कम्तीमा पनि प्रेमबहादुर पुनको विषयमा सोच्नु जरुरी छ। र यसै गरी यहाँ चाहिँ म श्रीमतीतर्फ आउँछु। उहाँको श्रीमतीतर्फ उहाँको भनाइ के छ यस सन्दर्भमा भन्ने विषयमा तपाईँको नाम,
भवानी पुन।
भवानी पुन।
हजुर।
कति वर्ष हुनुभयो?
28 वर्ष।
28 वर्ष हुनुभयो। तपाईँहरूको कहिले बिहा भएको? कति सालमा बिहा भएको?
2046 साल 66 सालमा।
66 सालमा विवाह भयो।
हजुर।
3वटा सन्तानको आमा हुनुहुन्छ। श्रीमानलाई करिब 40 लाख रुपियाँ लाग्ने, एउटा उपचारको लागि 40 लाख रुपियाँ लाग्ने रोग लागेको छ।
हजुर।
तपाईँहरू उपचार गर्न सक्नुहुन्छ आफ्नो घर, आफ्नो श्रीमानलाई आफ्नो जाय जेठा घर जग्गा बेचेर पुग्छ?
जग्गा थोरै छ, घर पनि छैन, माइत बस्छु, खानु सक्दिनँ।
माइत बस्नु भएको छ तपाईँहरू।
हजुर।
माइत किन बस्नु भएको?
किन परालाई बस्याम त्यही भएर यहाँ विदेश गएर कमाउनु पनि ठिकै अरू नै बिरामी पनि अब कसले उपचार गर्छ र।
कति कतिमा पढ्छन् यी नानी बाबुहरू?
2 यसले 2मा पर्छ, यसले 1मा, यसले युकेजीमा, एलकेजीमा,
कहाँ कुन स्कुलमा पढाउनुहुन्छ?
सौडिया चिल्ड्रेन।
सौडियार चिल्ड्रेनमा पढाउनुहुन्छ।
हजुर।
सिधा गर, तिमी सिधा गर।
अहिलेसम्म सहयोग गर्छु भनेर कोही आएको छैन?
छैन।
कसैलाई जानकारी पनि भएन?
दुईजनाले गर्नुभएको छ।
गोराई अस्ति।
दुईजना कस कसले गर्नुभयो?
हजुर, लेखराज डिसी।
लेखराज
हजुर, डिसी उहाँले
लेखराज
डिसी
हजुर 10,000 सहयोग गर्नुभएको थियो।
10,000,
हजुर, अर्को एकजना महेन्द्र बुढा
महेन्द्र बुढा
महेन्द्र दाईले गर्नुभयो। कति गर्नुभयो?
5,000
उद्योग वाणिज्य सङ्घको सदस्य
अब उहाँहरूले के भन्नुभएको छ? जस्तो अन्य मान्छेहरूले चाहिँ यो अलिकति तपाईँहरू योभन्दा अगाडि मिडियामा जानुभएको होइन,
छैन।
यो पहिलो पटक हो। तपाईँहरू लाई कसले जसरी चाहिँ यो महेन्द्र बुढाथोकी यसै गरी लेखनाथ होइन,
लेखराज।
लेखराज,
लेखराज डिसी भन्नुभयो नि, डिसीले 10,000 रुपियाँ गर्नुभयो।
हजुर,
को मार्फत गर्नुभयो, कसरी गर्नुभयो उहाँहरूले?
उहाँ लेखराज डिसी चाहिँ नजिकै हुनुहुन्छ, उहाँ जेठान हुनुहुन्छ। उहाँ जेठानको कलमा मेरो जेठान हुनुहुन्छ, उहाँ भूपेन्द्र घरती, उहाँले नै कल गरिदिनु भएको।
मोबाइल नम्बर दिन सक्नुहुन्छ, तपाईँलाई डाइरेक्टै सहयोग हुने वातावरण चाहिँ हुन सक्ला।
हजुर,
बैङ्क अफ काठमाडौँ के गर्न सबै भन्नु होला।
मेरो मोबाइल नम्बर चाहिँ 9849880927।
के गर्नु
मेरो बैङ्क नम्बर रहेको छ 0318000000085।
बैङ्कको नाम सब भनिदिनुहोस्।
Bank of Kathmandu limited, Ghorahi शाखा, दाङ।
आदरणीय दर्शकवृन्द, उहाँले मोबाइल नम्बर पनि दिइसक्नु भएको छ, 9849880927 मा तपाईँहरूले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। र यसै गरी विदेशबाट कल गर्दै हुनुहुन्छ भने 977 कोड नम्बर चाहिँ नेपालको कोड नम्बर यो हो। पीडित प्रेम बहादुर पुन अत्यन्तै एउटा चाहिँ पीडित अवस्थामा हुनुहुन्छ र परिवारकै बिचल्ली हुन सक्ने सम्भावना पनि रहेको छ। बैंक अफ काठमाडौँ लिमिटेड घोराही शाखाको एकाउन्ट नम्बर उहाँको चाहिँ 0318000000085 रहेको छ। यसमा पनि तपाईँहरूले चाहिँ डिपोजिट पनि गर्न सक्नुहुन्छ। स्लिप्स हामीले चाहिँ प्रेम पुन बचाउ अभियान पनि सञ्चालन गर्नको लागि चाहिँ हाम्रो घर परिवारलाई उहाँको जेठान जो भूपेन्द्र घरती मगर हुनुहुन्छ उहाँको सहयोगमा उद्योग वाणिज्य सङ्घ दाङ उद्योग वाणिज्य सङ्घ घोराईका सदस्य समाजसेवी महेन्द्र बुढाथोकीले रु 5,000 रुपियाँ र यसै गरी लेखराज डिसीले 10,000 रुपियाँ चाहिँ सहयोग समेत गरिसकेको अवस्था छ। बच्चाहरूको बिचल्ली हुने अवस्था छ। अब श्रीमती बोल्न पनि नसक्ने अवस्था छ। हामी पनि धेरै भाव विहल भयौँ यो भिडियो बनाउँदै गर्दाखेरि। के सकिन्छ हाम्रो तर्फबाट पनि थोरै जे सकिन्छ त्यति रकम चाहिँ हामीले पनि उठाउने जमर्को गर्नेछौँ। यहाँका राजनैतिक दल, यहाँका चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत सम्पूर्णलाई चाहिँ हामी यही भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ, तपाईहरुको सहयोगले यो परिवार बिचल्ली हुनबाट बच्न सक्छ भन्ने आग्रह छ। एकपटक फेरि म भवानी पुनज्यू जो प्रेम पुनको श्रीमती हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छु। जस्तो तपाईहरु रोल्पा छोड्नुको कारण चाहिँ के हो?
रोल्पा स्कुल टाढा थियो, त्यही भएर बच्चाहरूले पढ्न भनेर यहीँ आयौँ।
अहिले दाजु भाउजूको शरणमा हुनुहुन्छ, बुवा आमा पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ के हुनुहुन्न?
हजुर, आमा हुनुहुन्छ, बुवा
अनि के छ यहाँ बस्नलाई समस्या जस्तो अब घर परिवारले तिरस्कार गर्ने इत्यादि केही छ कि?
छैन त, केही छैन।
त्यो छैन, माया गर्नु भएको छ।
हजुर।
तिम्रो नाम के हो नानु? देविका पुन। बाबालाई के भएको छ थाहा छ? थाहा छैन। अनि तिम्रो नाम चाहिँ? रितु पुन। बाबालाई के भएको छ थाहा छ? बिरामी हुनुभएको छ बाबा हो? के भन्छु हाम्रो दर्शकवृन्दलाई, केही भन्छु, सहयोग गर्न भन्छौ? बाबु तिम्रो नाम के नि? हाँ? विवेक पुन? दिपेश पुन। फलोअप भिडियो राख्नु नि त पछि हैन। आदरणीय दर्शकवृन्द, यो अत्यन्तै कारुणिक अवस्था छ। यो भिडियो हामी यहाँहरूको बीचमा ल्याइरहेका छौँ। हामीले यहाँहरूलाई डाइरेक्ट सहयोग गर्न पनि हामीले चाहिँ अनुरोध गऱ्यौँ। उहाँको फोन नम्बर पनि हामीले स्क्रिनमा देखाउनेछौँ र उहाँलाई रु 5000 रुपियाँ सैगाली खबर.कमको तर्फबाट हामीले घोषणा गरेका छौँ। हामी अहिले चेकविहीन अवस्थामा चाहिँ यहाँ आएको। उहाँ हामीलाई फोन कसले गर्नुभएको? तपाईँले गर्नुभएको। उहाँले चाहिँ उहाँ सरले जो उहाँको चाहिँ जेठान हुनुहुन्छ भूपेन्द्र घरती मगरजी हुनुहुन्छ, उहाँकै आश्रयमा चाहिँ अहिले बहिनी ज्वाइँहरू बसिराख्नु भएको छ। उहाँले अचानक हामीलाई चाहिँ फोन गर्नुभयो र यहाँको अवस्था देख्दाखेरि हामीले चाहिँ उहाँलाई चेक हस्तान्तरण गरेको। सेकेन्ड भिडियो फलोअप भिडियोमा फेरि पनि राख्नेछौँ। आदरणीय दर्शकवृन्द, मानवताभन्दा ठुलो कोही पनि छैन, मरेर केही पनि लाने होइन। जन्मिँदाखेरि लगाउने भोटो र मर्दाखेरि लगाउने कात्रोको गोजी हुँदैन। धन सम्पत्ति यस्तो ठाउँमा प्रयोग गरौँ जुन ठाउँबाट आफूलाई चाहिँ आत्मसन्तुष्टि मिलोस्। अहिलेलाई उहाँको बहिनी ज्वाइँ हुनुहुन्छ भूपेन्द्र घरती मगर जो जेठान हुनुहुन्छ, उहाँलाई पनि म केही कुराहरू के छ उहाँको विषयमा खासमा राखिदिन चाहिँ अनुरोध गर्छु।
नमस्कार, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा समाजसेवी सङ्घ संस्था सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो बहिनी ज्वाइँको तर्फबाट एकमुष्ट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो बहिनी ज्वाइँ प्रेमबहादुर पुन जो विगत 8 महिनादेखि बोनम्यारो रोगबाट पीडित हुनुहुन्छ। उहाँ र म सँगै वैदेशिक रोजगारीको सिलसिलामा टर्की भन्ने देशमा गएका थियौँ। हामी सँगै एउटै कम्पनीमा गएको, एउटै रुममै बस्थ्यौँ। अचानक ज्वाइँ राति सुतेको टाइममा 12 बजीतिर उहाँको कोखा दुखेछ। दुखेर उहाँ चाहिँ उठेर त्यत्तिकै बेडभन्दा तल आएर छटपटाइरहनु भएको रहेछ। उहाँले चाहिँ हामी 6 जनाको रुम थियो, तर हामी कसैलाई पनि भन्नु भएन उहाँले। म चाहिँ 4 बजीतिर उठेँ। 4 बजीतिर उठ्दाखेरि ज्वाइँ छटपटाइरहनु भएको थियो। मैले ज्वाइँलाई सोधेँ, के भयो तपाईँलाई? मेरो चाहिँ यस्तो यस्तो भयो, म चाहिँ अघि 12 बजीदेखि म सुतेको छैन जेठान, मलाई एकदम गाह्रो भइरहेको छ भनेर भन्नुभयो। त्यसपछि मैले त्यहाँको क्याम्पसलाई कल गरेँ। त्यसपछि उहाँलाई एम्बुलेन्स आएर मेडिकल लग्यो। मेडिकल लगिसकेपछि अब सामान्य बिरामी होला, भरे साँझ त आउनुहुन्छ होला भन्ने सोचाइ भयो मेरो। म ड्युटी गएँ। म ड्युटीबाट आउँदाखेरि पनि ज्वाइँ आउनुभएको थिएन। मैले ज्वाइँलाई कल गरेँ, मलाई त 1-2 दिन यतै राख्ने जस्तो कुरो गरेको छ जेठान भन्नुभयो। ठिकै छ, अब 1-2 दिन राख्यो भने केही भएन, अब राम्रो भएर आउनुहुन्छ होला भन्ने सोचेँ। पछि उहाँलाई एक्कासी बोनम्यारो भएको थाहा भइसकेपछि उहाँ करिब 65 दिन उहाँलाई उहीको उमा मेडिकलमै भर्ना भएर उहाँलाई उपचार गरियो। तर उहाँ अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नको लागि आफ्नै वंशज दाजुभाइ दिदीबहिनीबाट मात्रै सम्भव भएको हुनाले त नेपाल जा। नेपाल गएपछि खानपिन हावापानीले पनि त्यत्तिकै पनि ठिक हुनसक्छ भनेर भनेको थियो। तर अब उहाँ यहाँ आइसकेपछि काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गराउनु भयो। औषधि अहिले पनि खाँदै हुनुहुन्छ। तर अहिले अब डाक्टरको सल्लाह अनुसार उहाँको बोनम्यारो ट्रान्सप्लान्ट अन्तिम विकल्प भनेकै बोनम्यारो ट्रान्सप्लान्ट भएको हुनाले उहाँको अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नको लागि आर्थिक अवस्था नाजुक छ। उहाँ विगत 5 वर्षदेखि मेरो भान्जा भान्जी बहिनी ज्वाइँ मेरै घरमा बसेर गरिरहनु भएको छ। त्यसकारण सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई सहयोग गरी मेरो यी साना भान्जा भान्जीको भविष्य उज्जवल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
It's that Z, 2, 4, no, she my flow.